हेलो एभ्रिवान, सेवा सेवान्ने र हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को ब्लगमा। र म चाहिँ अहिले चाहिँ उठेर ब्रस गरिसकेँ है, मुखहरू धोएँ। मुख धोइसकेर चाहिँ अब चाहिँ चिया पिउँदैछु म चाहिँ। ओके साथीहरू, अब चाहिँ म चिया पिइसकेर चाहिँ अब चाहिँ म चाहिँ सनस्क्रिन लगाउने, किनभने सनस्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है सबैको लागि। र म चाहिँ पिलग्रिमको White Lotus Day Cream SPF 50 हुन्छ नि त, यसमा त्यो लगाउँछु र यसले चाहिँ क्रिमको पनि काम गर्छ र सनस्क्रिनको पनि काम गर्छ। र मेरो चाहिँ अनुहारमा चाहिँ पुरा पिगमेन्टेसन आएको छ नि त, त्यसैले गर्दाखेरि चाहिँ म यो युज गर्छु। कस्तो भएको छ नि त, मेरो चाहिँ चिक्समा चाहिँ पुरा आएको छ है, गालामा चाहिँ निक्लेको छ। सो अब चाहिँ म अब एकदमै मेरो लिप्स पनि ड्राई भइरहेको थियो, अब विन्टरमा त सबैको त्यस्तै हो। र म चाहिँ सुगर पपको चाहिँ यो लिप बाम चाहिँ युज गर्छु है। अब चाहिँ साथीहरू म सनस्क्रिन लगाइसकेँ है, लिप बाम पनि लगाइसकेँ र मैले चाहिँ ऐनामा चेक गर्दैछु कि हेर्नुहोस् न मेरो चाहिँ छाया अलग्गै देख्छ हौ। र मेरो चाहिँ योपालि फुलहरू पनि छैन, मैले त्यति रोपिनँ। र जेरेनियम चाहिँ छ, फुल्दैछ यहाँनिर, रेड कलर पिङ्कहरू छ हो, फुल्दैछ। अरू फुलहरू चाहिँ मैले रोपिनँ योपालि। र तपाईँले देख्नुहुँदैछ है, मजाको फुलेको छ, फुल्नु चाहिँ मजाको राम्रो भएको छ हो। थुप्रैले कटिङहरू पनि माग्नु भएको छ कि, सो अहिले चाहिँ फुल्दैछ, त्यसैले फुलिसकेपछि चाहिँ म कटिङ गर्नु थालेपछि चाहिँ दिनेछु सबैलाई भन्न चाहन्छु। र आजको वेदर भन्नुपर्दा चाहिँ एकदमै मजाले घाम लागिरहेको छ र घाम दामी लागेकोले गर्दा चाहिँ मैले लुगाहरू पनि निकालिरहेको छु धुनुको लागि। र विन्टरको बेलामा चाहिँ घाम ताप्नु मजा आउँछ। र देख्नुहुँदैछ है तपाईँहरूले यहाँनिर दाजु त माथि दोकान जानु हुँदै रहेछ। र हाम्रो चाहिँ यहाँनिर टमाटर फलिरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ है। र अम्बक चाहिँ अस्ति सक्यो र हाम्रो यो बोटले पनि फलेको छ टमाटर, तपाईँहरूलाई जुम गरेर देखाउने छु है। ला कता गयो? हियो। र यहाँ टमाटर फलिरहेको छ हो हाम्रो अम्बकको बोट, अम्बक चाहिँ अस्ति सक्यो। ओके साथीहरू, यहाँ चाहिँ आमाले ग्यासमा दाल बसाइराखिदिनु भएको छ, म चाहिँ अरू कामहरू गर्दैछु नि त। र यहाँनिर चाहिँ हाम्रो सिम्बा सुतिरहेको छ। यसरी घाम लाग्दा चाहिँ पारी पारी हेर्नु मजा लाग्छ नि त मलाई। र म चाहिँ मेरो रुमको खिड्कीबाट चाहिँ पर पर हेर्दैछु र मेरो क्यामेरामा पनि क्याप्चर गर्दैछु है, तपाईँहरूले देख्नुहुँदैछ हो। यो देख्दै गरेको चाहिँ मुन्डा हो, मुन्डा बाँसघारी, सिटस, अप्पर सिटस चाहिँ माथि र यता खरसाङ उता हो। र यहाँ माथिनिर तपाईँहरूले यतापट्टि त धजे, यहाँनिर यता साइड चाहिँ, र उता देख्दै गरेको चाहिँ यहाँनिर चाहिँ मिलिङहरू यतापट्टि तपाईँहरूले देख्नुहुँदैछ है। घाम लागेको बेलामा चाहिँ पारी हेर्नु मजा आउँछ। यतै साथीहरू हाम्रो ठुलो मामाको छोरी है, हाम्रो सानो दिदीले चाहिँ साग ल्याइदिइराख्नु भएको छ। दिदीले चाहिँ आफ्नै बारीमा रोप्नु भएको र अहिले चाहिँ हामी 12 बजी चाहिँ पकाएर खान्छौँ। र फाइनली दाल पनि पाकिसकिसक्यो। अब चाहिँ म लुगा पनि धुन्छु साथीहरू, यहाँ राखिरहेको छु लुगाहरू। यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, सयपत्री फुलमाथि चाहिँ पुतली आएर बसिरहेको रहेछ हौ। कस्तो दामी हुन्छ नि यसरी बसेको हेर्नु मजा लाग्छ कि मलाई। अन्त मैले यहाँ हेर्दैछु हो, खिचेको मजाले हल्का हावा आएर फुल पनि हल्लिँदैछ हो। पुतली मजा मानिरहेको छ, हेर्दैछ त्यहाँनिर, मैले खिच्दैछु, भागेको छैन, दामी देखिरहेको छ। ओके बाई बाई साथीहरू, आजको मेरो भ्लग यतिमै इन्ड गर्न चाहन्छु। फेरि भेट्ने बाचा गर्दै बाई बाई, फेरि भेटौँला। Love you all, bye bye.